म पनि तेस्रो पटक सांसद हो। म संविधान सभाको पनि, राष्ट्रिय सभाको पनि र अहिले प्रतिनिधि सभाको। मलाई पनि कस्तो बजेट ल्याइरहेको छ मन्त्रीहरू सबै मैले पनि देखेको छु। कुन मन्त्रीले कुन आफ्नो पालामा कस्तो बजेट ल्याएको छ। म सोध्न चाहन्छु पूर्व भौतिक मन्त्री, पूर्व अर्थमन्त्रीज्यूहरूलाई के गरेर तपाईहरू न्यायोचित तरिकाले के बजेट विनियोजन गर्नुभएको छ? छैन नि, होइन नि। अहिले जे पायो त्यो बोल्ने, सोझा सिधा मन्त्रीलाई विरोध गर्न पाइन्छ? पाइँदैन। त्यसैले सम्माननीय सभामुख महोदय, म के अरे सोच्न चाहन्छु, अहिले म अहिलेको वर्तमान भौतिक मन्त्री र माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू यहीँ उपस्थित हुनुहुन्छ। म प्रश्न गर्न चाहन्छु अर्थमन्त्रीज्यूलाई कि सबैभन्दा ठुलो जनसङ्ख्या भएको मध्य प्रदेशमा हो, टोटल बजेटको कति प्रतिशत बजेट तपाईले मध्य प्रदेशको लागि छुट्याउनु भएको छ? हिसाब किताब गरेर तपाईँ आफ्नो बोल्ने बेलामा जवाफ दिनुहोला। सम्माननीय सभामुख महोदय, जबकि सबैभन्दा बढी राजस्व उठ्ने भनेको मध्य प्रदेशबाट हो। सबैभन्दा बढी युवाहरू खाडी मुलुकमा गएर रेमिटेन्स पठाएर देश धानेको मध्य प्रदेशबाट नै हो। त्यसैले सम्माननीय सभामुख महोदय, म मध्य प्रदेशलाई अपमानित गरेको छ। अहिलेको अर्थमन्त्रीज्यूलाई, अहिलेको भौतिक पूर्वाधार मन्त्रीज्यूले अपमानित गर्न पाइँदैन। सबभन्दा ठुलो जनसङ्ख्या ओगटेको मध्य प्रदेश हो। त्यसैले अहिले यहाँ आएर ठुला कुरा गर्ने, आफूले बजेट विनियोजन न्यायोचित तरिकाले बजेट विनियोजन नगर्ने। अर्को कुरा म भन्न चाहन्छु सामान्य सभामुख महोदय, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेज्यूलाई, जुन चाहिँ मेरो पार्टीको सहमहामन्त्री पनि हो, मेरो नेता पनि हो, तर उहाँले के मध्य प्रदेशलाई बिर्सनु भएको हो? उहाँलाई हामीले सहयोग गरेका छैन, उहाँ मन्त्री हुँदा हामी खुसी भएका छैन।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याएर अन्त्य गर्नुहोस्।
विभेद गर्ने बद्री प्रसाद के अरे पर्यटन मन्त्रीज्यूले खालि आफ्नो निर्वाचन क्षेत्र र आफ्नो ससुरालीका जिल्लामा मात्रै बजेट हाल्ने, आफ्नो के अरे एकजना पार्टिकुलर व्यक्ति र पार्टिकुलर ठाउँमा मात्रै बजेट हाल्न पाइन्छ? पाइँदैन। त्यसैले पर्यटन मन्त्रीज्यूहरूलाई म मेरो तर्फबाट यहाँ यो संसदको रोस्टममा उभिएर म आफ्नो असहमति दर्ज गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।